शिक्षक भर्ती घोटाला 24,000पछि अब जीटीएका 313को चिन्ता बढ्यो। न्युज एक्सपोज 365 डेजमा हजुरहरूलाई स्वागत। म छु हजुरहरूको साथमा अन्नु थापा। गत सोमबार अर्थात् 22 अप्रेलमा कलकत्ता उच्च न्यायालयले सुनाएको निर्णय अनुसार 2016को स्कुल सर्भिस कमिश्नरसित 24,000 शिक्षक अनि अशिक्षक कर्मचारीहरूको नियुक्ति रद्द गरिदिएको छ। जस्टिस देवांशु बासक अनि सब्बर रसिदीको डिभिजन बेन्चले 2016को एसएससीको नियुक्तिलाई खारेज गर्नुको साथै सीबीआईलाई यसको नियुक्ति प्रक्रियाको जाँच गर्न आदेश पनि दिएको छ। यसलाई लिएर कलकत्ता उच्च न्यायालयले शिक्षक भर्ती घोटाला मामलामा केही निर्देशहरू दिएको छ। कोर्टले दिएको आदेश अनुसार स्कुल सर्भिस कमिश्नरले नयाँ गरी प्रभावित शिक्षकहरूको पोस्टमा नियुक्ति गर्नेछ। जुन शिक्षकहरूको नियुक्ति गलत तरिकाले भएको छ, उनीहरूलाई 6 हप्ताभित्रमा आफ्नो वेतन फर्काउने आदेश पनि दिएको छ। उच्च न्यायालयले पश्चिम बंगालको स्कुल सर्भिस कमिश्नरलाई 15 दिनभित्रमा नयाँ नियुक्तिको प्रक्रिया आरम्भ गर्ने निर्देशसम्म दिएको छ। कलकत्ता सर्वोच्च न्यायालयको एसएससीले नियुक्त गरेको 24,000 शिक्षक नियुक्ति खारिज गर्ने आदेशको विरुद्ध पश्चिम बंगाल सरकारले उच्च अदालतमा याचिका दर्ता गरेको छ। यस 24,000 शिक्षकहरूमध्ये कानुनी झटारो बजेपछि जीटीए क्षेत्रमा 113 शिक्षक शिक्षिकाहरूमाथि पनि यो विपद खस्न अब थोरै दिन बाँकी रहेको छ। किशोर दत्ता विद्वान एडभोकेट जनरलले भनेका छन्, पश्चिम बंगाल सरकारको कानुनी शिक्षा सचिव शिक्षक विभागको निर्देश छ कि जीटीएका 313 सर्वसेवी शिक्षकहरू जसको नियुक्तिमा अनियमितता छ, उनीहरूको नियुक्ति पनि कोर्टले चाहे खारेज हुनेछ। यसको सुनवाई आगामी 9 मे 2024 12 बजे हुनेछ। यो सुनवाईले पहाडमा 313 शिक्षक मात्र नभएर 439 शिक्षकहरूको नियुक्तिको अनियमिततालाई पनि छुन्छ। यसरी लहरा तान्दा पहरा गर्जिने सम्भावना देखिन्छ। जे होस्, सर्वोच्च न्यायालयले दिएको फैसला अनुसार सीबीआईले नियुक्त प्रक्रियामाथि उचित जाँच बुझे गरे योग्य उम्मेद्वारहरू दण्डित हुने कुनै कारण छैन। सत्यको जित भएर नै छाड्छ अनि अवैध तरिकाबाट नियुक्ति पाएकाहरूले आफ्नो पेसालाई त्याग गर्नुपर्छ, चाहे उसको पछि जति नै ठुलो शक्तिले साथ दिएको किन नहोस्।